यो 24,818वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्। ल, यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छ। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाख भन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ, 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो, त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो, संस्कृत विश्वविद्यालय तिमीहरूले बनाएको हो, काठमाडौँ विश्वविद्यालय तिमीहरूले बनाएको हो। एउटा विश्वविद्यालय बनाउन सक्नु छैन। आज देशको माओवादीका साथीहरूलाई मेरो अपिल छ, 10 वर्षको युद्धमा यो देशले 1 खर्ब 30 अर्ब रुपैयाँ क्षति बेहोरो। आजको मूल्यलाई यदि मापदण्ड गर्ने हो भने 5 खर्ब रुपैयाँ यो देशको भौतिक संरचना ध्वस्त पार्यो। यसको ब्याज सहित प्रचण्डको सम्पत्तिबाट हरणोपण गर्नुपर्छ। के परिवर्तन भयो? प्रचण्डजीका छोरी मन्त्री, सांसद मन्त्री, बुहारी मन्त्री, छोरी मेयर, भाइ जुवाई, छोरो नाति सबैलाई पदमा पुग्नका लागि यो देशले 305 खर्ब आजको मूल्यमा झन्डै 15 खर्ब 1500 अर्बको भौतिक क्षति भयो। यसको एक एक हिसाब माओवादीले तिर्न पर्छ। यो जग्गा साथ हामीले भन्नु 1100वटा ठुला र साना उद्योगहरू बन्द गराए। यदि यो डाटा फेक छ भने नेपालको कुन मञ्चमा आउँछौ, हामी तयार छौँ तिमीहरूसँग बहस गर्न। 1100वटा ठुला र साना उद्योग बन्द गरायौ, 1 लाख भन्दा बढी घरेलु उद्योग बन्द गरायौ, 6 लाख भन्दा बढी मान्छेलाई बेरोजगार बनाएर आज विदेशमा बेल्चा हान्न बनायौ। यसैका लागि हो तिम्रो क्रान्ति। हामी यो चाहन्नौ। देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौ। यी घुँडा टेक्ने र झ्याल काट्नेलाई सदाका लागि यो देशबाट बहिष्कार गर्छौँ। यो आन्दोलनका लागि हामी अगाडि बढिरहेका छौँ। साथीहरू हो, अस्ति एक दिन काङ्ग्रेसका महामन्त्रीले विश्वप्रकाश शर्माजीले एउटा गलत डाटा संसदमा पेश गर्नुभयो। राजाका पालामा देश गरिब थियो, अहिले देश धनी भयो भन्नु यदि कसैले सुन्नुभएको छैन भने आदरणीय नेता विश्वप्रकाश शर्माको कानमा बस्ने गरेर सुनाइदिनु होला। प्रति व्यक्ति आएको कुरा लिएर उहाँले झुट बोल्नु भएको थियो संसदमा। हामीले संसदमा ल ठिकै छ त, जनताले फैसला गर्लान् भनेर चुप लागेर बस्यौँ, तर आज जवाफ दिने बेला भयो। गगन थापाले झुट बोल्नुभयो, विश्वप्रकाश शर्माले झुट बोल्नुभयो। यो गनाउने तन्त्र, विदेशीको दलाल तन्त्र राख्नका लागि सिस्टर निर्मलाको फन्ड कति चलाउँछ हो साथीहरू हो, अब बन्द गर, राष्ट्रवादीको झन्डा उठिसकेको छ। म आज भन्न चाहन्छु, सुन्नुहोस् तपाईँ, प्रति व्यक्ति आए 2044 सालमा, पत्रकार साथीहरूले पनि सुन्नुहोस्, प्रति व्यक्ति आए 2044 सालमा नेपालको $146 थियो भने हाम्रो छिमेकी राष्ट्र चीनको $284 थियो 2044 सालमा। आज चीनको प्रति व्यक्ति आए $24,360 छ भने नेपालको $1,456 छ। झन्डै 37 वर्ष अगाडि चीन जम्मा हामी नेपाली भन्दा $98 ले धनी थियो, तर आज 22,904 डलरले चीन अगाडि छ। तिमीहरूले देश लुट्यौ कि लुटेनौ, यसबाट यो डाटाबाट तिमीहरूलाई थाहा हुन्छ। अब 138 थियो अरे 44 सालमा, अहिले 1400 भयो भन्छन्। 2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो, अहिले सुनको मूल्य 1,37,73,000 रुपियाँ छ। अनि सुनको मूल्य 3000 कहाँ, 1,73,000 कहाँ? जम्मा चाइना 8 जना सांसद भयो भने यो देश कहाँ पलट हुन्छ, आवश्यकता छ। अनि त्यही भएर म सबैलाई भन्न चाहन्छु, तपाईँहरूलाई बिजुली निशुल्क बाल्नुहुन्छ? है, हात उठाउनु त पर परका मान्छे, बिजुली निशुल्क बाल्छ कि बाल्दैन? पानी निशुल्क पाइन्छ, सडक राम्रो छ, शिक्षा निशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? 300% कर लिन्छन् यिनीहरूले।
एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरूले। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि। अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गर्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुहोला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, त्यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नु होला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशको मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यो कुराका साथ।